दर्शन नमस्ते अनि साथै सेवारे सबैजनालाई भने आज चाहिँ म रुमबाटै भ्लग बनाउँदैछु। ड्युटी अटोमा आइपुगेँ अनि नुहाइधुवाइ गरियो ओरियो। अब चाहिँ म मार्केट जानु लागेको साथीहरूसँग। अनि साथीहरू पनि दुईजना हुनुहुन्छ मसँग। मार्केट जाने, मार्केट चाहिँ किन जाने भन्नुहुन्छ भने म ड्युटीमा जाँदाखेरि चाहिँ प्रायः जस्तो म खाना नबोकी जान्छु जहिले पनि। अनि अलिक टिक्न गाह्रो भयो। अस्ति अस्ति 8 घन्टा ड्युटी गर्दा त ठिकै हुन्थ्यो, अनि अहिले चाहिँ 12 घन्टा ड्युटी हुनाले अलिक नसकेला कि जस्तो भएर चाहिँ घरिघरि त खुस्केला जस्तै हुन्छ नि त। त्यही भएर अनि आज चाहिँ म टिफिन किन्नु जाँदैछु। मसँग छ, पहिलेको पनि थियो नि त त्यो, तर सानो सानो छ क्या। अनि दुईवटा भएको छ टिफिन चाहिँ, मलाई चाहिँ एउटै भएको चाहिएको। त्यही भएर म चाहिँ जान्छु होला साथीहरूसँग अनि किन्छु, साथै अरू अरू पनि सामान चाहिँ किन्नु छ। त्यही भएर पनि म मार्केट जानु आँटेको। ल साथीहरूलाई आज चाहिँ म मार्केट जाँदै गरेको बाटोमा हिँड्दै हिँड्दै जाने, फेरि गाडीमा नजाने। आज टाढो त टाढै हो, 20-25 मिनट जति लाग्छ। तर आज हामी चाहिँ साथी साथी गफ हान्दै गाडीमै जाने कुरा भएन, हिँडेर जाने भन्ने कुरो भयो। ल साथीहरूलाई म अब एकछिनमा यहाँबाट हिँडेपछि देखाउँछु है त। हाम्रो साथीहरू चाहिँ मार्केट लागे भने अर्को साथी यहाँ टाउको हल्लाउँदैछ। सबैजना आज चाहिँ मार्केट जाने हो।
हिजो यता पुरै फुलेको छ कि।
यो त वर्कसप रहेछ, यसलाई के भन्छ, वर्कसप नै भन्छ होइन, गाडी सफा गर्ने रहेछ। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ। चाहिँ बिरालोको बजार लागेको छ है, सानो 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 जाँठो बिल्लीहरू पनि। यिनीहरू चाहिँ यहाँ पुरै मिटिङ रहेछ आज यिनीहरूको भने हामी चाहिँ यता जान्छौँ है। ओ माथि उज्यालो बलयतिर पुग्नुपर्छ। कुकुरको मिटिङ रहेछ, कुत्ताहरू त सबै पोथी पोथी रहेछ त, भालेहरू त छैन क्या जाँठो। ए यहाँ पर आउँदै रहेछ भालेहरू चाहिँ। आया ए भएको।
यति खाएको
धेरै
यति खाएको कि अहिले पनि मेरो इच्छा छ त्यो खाने।
जुम्लामै हुँदा कसरी गोटा?
1 रुपियाँ दाना।
1 रुपियाँ दाना ओखर कि
सबै।
त्यो ओखर त
त्यो ऊ त 5 रुपियाँ जस्तो, 5 रुपियाँ 8 रुपियाँ केजी आरू।
पुग्नु पुग्नु लाग्यो। यता मुखिया पनि आउँदैछ भाइ, यता साथी अगाडि भाइ हिँडिरहेछ। अब चाहिँ हामी मार्केट पुगिहाल्छौँ है। 3 दिनदेखि अरे।
अस्ति पनि रातिमा आयो, 11 बजे गयो।
माछा किन्ने हो, आन्द्रा भुँडी फ्याँक्ने कोल्याप्स। मुखिया के किन्ने हो आज?
आज
आज मछली।
अनि
अनि मटन।
मटन। बर्बादै भयो यार मटन खाएर यार साथीहरू यार।
You don't know why it's going on.
ठिक छ। आलम चाहिँ के किन्ने अरे आज?
मटन किन्ने, मटन किन्ने।
मटन कति मात्रै?
1 केजी एक्लै म कति चाहियो भाइ मलाई।
1 केजी त एकै तालमा खाइहाल्छ नि। अरू के?
1 केजी बनाएपछि आज खाना खाने, भोलि बिहानको लागि लगेर जाने, साँझ फेरि हुन्छ नि।
पुगिहाल्यो।
भयो
सही हो सही हो। ल सुनिहाल्नु भयो। हामी मार्केट पुग्नै लाग्यो साथी हो।
2 मिनट मात्रै, 2 मिनट।
अब कति मिनट? 2 मिनटमा पुग्छौँ रे। अब के के किन्ने भनेर चाहिँ अघि भनिसक्यो साथीहरूले पनि। म चेरी माछा किन्ने भनेको। मार्केट चाहिँ यहीँ है, यो लेखेको है साथी हो। ल अब पुगेर भित्र पुगेर म देखाउँछु साथी हो। सामान किन्यो र यता साथीहरू चाहिँ जाँदैछ मटन किन्नु। अब मटन पर छ अरे मटन चाहिँ रातो गाडीको छेउमा जाँदैछौँ है हामी चाहिँ। अब मटन किन्नु हिँडेको रोटै रोट हामी चाहिँ पाएन मार्केटमा चाहिँ, त्यही भएर जाँदैछौँ है साथी हो। आज मटन नखुवाउने रहेछ साथीहरूले भन्ने बुझ्यो। अलि चमाचम ब्युटिफुल सुपर हिट बाख्रीको दिल पनि ल्याइयो, तर दिल पुरै काटेर टुक्रा छ। अहिले जोडेर देखाउँछु म। अब जाने हो दिल खाने हो। त्यस पछाडि मासु पनि ल्याइयो भने हाम्रो एउटा साथीले चाहिँ केही पनि नलिई मात्रै पेपर बोकेछ को भने म देखाउँछु। बोकेर रोड काटिँदैछ है। आज चाहिँ सपिङ पनि डेन्जरै गरियो। 20 30 र 8ले 28, 1को धन्य 29 रुपियाँको सपिङ गरियो साथी। मार्केट आएर माथि गाँड फाटिहाल्यो रे मेरो त।
39 रुपियाँको भाइ, 39 रुपियाँ, 30 रुपियाँको त मासु।
ए 39 रुपियाँको पो गरेछ त।
त्योभन्दा धेरै, त्योभन्दा धेरै भाइ।
ओहो भात नरुच्ने भयो त यार आज त।
सुन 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 न यार, 30 रुपियाँको त्यो, 8 रुपियाँको त्यो, 38 रुपियाँ भइगयो। 38 अनि 8
7 7
7।
त्यही समथिङ धनै 50 उडाइएछ होइन। मार्केट आएर चाहिँ 50 रियालको चाहिँ आज सिरिप 45 रुपियाँको चाहिँ सिरिप सपिङ गरियो भने साथीले चाहिँ कतिको गरेको अरे?
3 15 45 रुपियाँ भाइ।
1 रुपियाँको पनि गरेन। यस्तै छ।
मटनै भेटेन, के गर्ने?
मटन भेटेन उसले, नत्र मटन किन्ने योजनामा आएको साथी चाहिँ आउनु चाहिँ भने अब रुमतिर लाग्यो हामी चाहिँ। भाइहरू अगाडि अगाडि पेप्सी पिउँदै,
सर्व भनेपछि मगाइदिन्छ कि उसले।
म चाहिँ पछाडि पछाडि छु। ए बाटोमा हामी चाहिँ यताबाट गाडी आउँदैछ, यता जाँदैछ भने हामी यता आउँदो सिधै। यो सिमेन्टको गाडी चिसो हुँदै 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 जान्छौँ। हिँडेको हिँडेछु म, हिँडेको हिँडे।
त्यो भुजेको पाइन्छ नि, भुजेको प्राय
हेलो, मुर्गा हाँस बतख जो लेगा वो मिलता है।
बना के,
मुर्गा मिल्छ अरे यहाँ चाहिँ
मतलब पका हुआ
नहीं, जिंदा।
साथी हो
जिंदा मिलता है।
भन्दैछ, गएको गएको छौँ।
हाँ, जाके देखो।
पसलतिर आइपुग्यो साथी हो। मुर्गा रुखको फेदमा मुर्गा पाउँछ अरे। कुखुरा यहाँ कता पाउँछ भन्छ। ओ लामो लामो गाडीले चाहिँ यस्तो गाडी बिग्रियो भने सानोले बोक्ने, ठुलोले ठुलो बस बोक्ने, बिग्रियो भने चाहिँ यस्तो गाडीहरूले। अनि यता फ्याक्ट्री रहेछ ठुलो।
तीन गाड़ी का आपको तीन है।
कबाब चाहियो अरे, कबाब
अब आप उधर जाना पड़ेगा वो
कबाब अब कबाब रुममा हो। यहाँ चाहिँ रुख पनि सुकेछ।
माफिया
खाना पीना खा के
यता
ये लो।
दिल का पीस पीस बना।
यहाँ दिलको पिस पिस भएको छ। यहाँ चाहिँ दिलको पिस पिस छ है साथी, दिल पकाएर खाइन्छ आज। अब भने अब हाम्रो क्याम्प पनि आउन लाग्यो। सिग्नलबाट यता जाने हो।
से हम लोग को बुलाया रात में, बोला ड्युटी 11-12 बजे त्यति खलास हुन्छ, त्यो जाऊ।
राति कति बजी?
11-12 त्यति बजी खलास हुन्छ, त्यति बेला रुममा जाऊ। म सुत्छ।
दिउँसो 3 बजी बोलाएर?
6 बजी आएको फ्राइडे दिन आएर त्यो सुईको सुई सुईको सुई निकालेको त अब कता छैन।
ए
1 बजे 3 रुम पुरै खलास भयो 1 बजे।
1 बजी नै रातिको? ए
अब उनीहरूले भन्छ किन जाने अहिले, अब बिहान जाने। अब भैया हामीहरू न सुतेको न खाना खाएको, त्यस्तै आएको। अलग्गै थिए, फोन गऱ्यो, हेलो, त्यहाँदेखि ट्याक्सी समातेर आएछ ड्युटी। फ्राइडे दिन त सब बन्द थियो।
ए फ्राइडेको दिन?
यता आयो।
अनि भन केटा, त्यस पछाडि के भयो अरे?
अनि हिँडेर गएको भाइ 47।
यहाँबाट चाहिँ 47।
रोड सोड केही पनि, कुकुर पनि यति थियो यहाँ पहिला।
अनि हिँडेर चाहिँ लगभग 1 घन्टै लाग्छ है यहाँबाट चाहिँ। 1 घन्टा लाग्छ?
1 घन्टा लागेन, कम 40 मिनट यति लाग्यो।
1 घन्टा अलिक लाग्छ। ए
त्यो फेरि त्यो मेन रोडदेखि फेरि उता पर जानुपर्छ लास्टमा।
टाढो हो नि।
बिहान उठेर आउने त्यो सुतेको बिहान आउँदैन, मलाई फोन गर्छ, म रुममा सुतेको छु, आएन फेरि। फेरि पछि यो नेटको मान्छे लगेर गयो जेसिबीको, अनि आयो।
सिग्नल देखाएको चाहिँ यहाँ है आइपुग्यो। अब चाहिँ हाम्रो बिल्डिङ यहीँ पर हो, यो लाइट बलेकोमा, ठुलो टावर भएकोमा। यताबाट गएको हामी, यताबाट आइयो। एक राउन्डै घुम्यो, रोटी पकाइयो ठ्याक्कै यहाँ आउँदाखेरि सेलरोटी नै बनाइयो। 4 भाइ गएको हो, सकुशल 4 भाइ नै आउनु चाहियो। भिडियो चाहिँ यति नै साथीहरूलाई भन्दै अब हामी रुमतिर पनि आइपुग्यो। आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो, मार्केटतिर गयो भन्ने चिजहरू अनि भन्ने चिजहरू पनि किन्न पाइएन नभएको कारणले भन्दै आजलाई चाहिँ बाई, गुड नाइट।